लाई पिच गर्नको लागि यो निकै नै गुणस्तरीय यो आसफल कालोपत्रे अथवा यो पिच बनि नै रहेको छ भन्ने मलाई लाग्छ।
अब त्यही त क्याम्प लानेहरूलाई चाहिँ अलिक गाह्रो पर्थ्यो। यहाँ हामीलाई पनि त अब हिँड्दाखेरि अब सवारी साधन हिँड्दाखेरि थर्केरै कान खान्थ्यो क्या।
गाह्रो थियो। ओहो,
अहिले चाहिँ त्यो अब यतिको भएपछि धेरै राम्रो भयो। अब
यो चाहिँ नेपाल सरकारको सडक बोर्ड अन्तर्गत, काठमाडौँ सडक बोर्ड अन्तर्गत र धरान नगरपालिकाको साझेदारीमा यो चाहिँ धरानका विभिन्न वडाहरूमा चाहिँ अहिले यो काम भइरहेछ।
हजुर,
अस्फाल्ट पिच भन्छ, यो अस्फाल्ट प्रविधिको पिच चाहिँ हामीले गरिरहेको छौँ अहिले।
अस्फाल्ट, हजुर, क्वालिटीको हिसाबमा कस्तो छ यो?
क्वालिटीको हिसाबले अब अरूभन्दा हुन त अब जम्मैको आफ्नो विशेषता छ होइन पिचहरू।
बोल्नु इष्टमित्रसँग बोल्नु नि, यहाँ मान्छेहरूसँग बोल्नु पनि गाह्रो के। नानीहरू त्यहाँ अब हुँदाखेरि पनि अब त्यो केही एक्सिडेन्ट भएको जस्तो थर्किँदाखेरि सामानहरू ल्याउँदा थर्किँदा त्यस्तो हुन्थ्यो।
त्यस्तो थियो।
हजुर।
दर्शकवृन्द, यति बेला म यो धरानको यो 18 नम्बर वडाको यो बुद्ध चोकमा यति बेला छु र यो बुद्ध चोकको व्यस्त चोकमा यति बेला कालोपत्रे भइराखेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ हिजै मात्र यो कालोपत्रे भएको र आज पनि यहाँ कालोपत्रे धमाधम हुने क्रममा यति बेला यहाँ देखिरहेको छु मैले। यो चाहिँ के छ भनेर तपाईँहरूलाई म जानकारी गराउन खोजिरहेको छु। दर्शकवृन्द, यति बेला यो व्यस्त बुद्ध चोकदेखि यो पूर्वपट्टिको सडक जहाँ यो धनकुटे रोडमा यति बेला हामी छौँ र यति बेला यहाँ चाहिँ कालोपत्रे धमाधम भइराखेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ कालोपत्रे धमाधम भइरहेको छ र यहाँसम्म चाहिँ यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो कालोपत्रेको सबैभन्दा अगाडि चाहिँ यो अलकत्रा लिक्विड हाल्नुपर्ने रहेछ। यो अलकत्राको लिक्विड चाहिँ यति बेला यहाँ लगाउने काम धमाधम भइराखेको छ। बुद्ध चोक अर्थात् यति बेला यो सिन्धु चोकको ठ्याक्कै पूर्वपट्टिको भागमा यति बेला हामी छौँ। र दर्शकवृन्द, यसरी धमाधम 18 नम्बरको यो बुद्ध चोकमा कालोपत्रे गर्ने काम यति बेला भइराखेको छ दर्शकवृन्द। हिजोदेखि सम्भवतः मलाई लाग्छ कालोपत्रेको काम यति बेला यहाँ भएको छ। यो तल्लोपट्टि आधा चाहिँ तल्लोपट्टि चाहिँ हिजै कालोपत्रे भएको छ दर्शकवृन्द। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। भाइ एकछिन हुँदैन यो, किनभने यो फोहोर मैला यहाँ लाग्न सक्छ।
हिजो यता बुद्ध चोकदेखि गुम्बाको गेटसम्म भयो, अनि बेलुका चाहिँ यो लाइन भयो।
हजुर हजुर
त्यसपछि अलिकति सामान पुगेन, अनि अहिले अब सुरु हुन आँटेको छ त्यो।
हजुर। यो चाहिँ कहाँ कति हुने हो खास चाहिँ, यो तपाईँलाई कति जानकारी छ?
मलाई त्यो यथार्थ जानकारी भएन सर, त्यहाँदेखि यहाँसम्म हुन्छ भन्ने सुनेको छ आज। त्यसपछि 17 नम्बरमा जाने भन्ने छ।
त्यस पछाडि 17 नम्बर। यो बिचमा पनि हुने हो होइन?
होइन सर, यो भइसकेको हो,
यो भइसक्यो, अलरेडी भइसकेको छ।
यता खाल्डाखुल्डी थियो त्यो भएर नि।
यहाँ त निकै नै गाह्रो पनि थियो, खाल्टाखुल्टी थियो होइन?
हजुर,
ए भनेपछि आज यो सकिने रहेछ।
विशेष जानकारी हाम्रो राम सरहरू हुनुहुन्छ, उहाँ ठेकेदार हुनुहुन्छ।
हजुर हजुर, पक्कै पनि हुन्छ।
उहाँलाई।
हस् हस्, धेरै धेरै धन्यवाद। अजित सर हुनुहुन्थ्यो, हामी वडाबाट हुनुहुन्छ उहाँ चाहिँ। यति बेला यो बुद्ध चोकको वरिपरि चाहिँ योभन्दा अगाडि नै भइसकेको अथवा अघिल्लो समयमै भइसकेको र यो बिचमा चाहिँ गर्न बाँकी रहेको यो खाल्टाखुल्टी पनि एकदमै धेरै थियो। यहाँका जनताहरूले एकदमै दुःख पनि पाइराखेका थिए। र अर्को कुरा यो भनेको निकै नै संवेदनशील बाटो पनि हो यो। कसरी भन्नुहुन्छ भनेदेखि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान जाने बाटो पनि हो यो। दिनमा चाहिँ सयौँ बिरामीहरू चाहिँ यही बाटो हिँड्ने गर्छन्। ती बिरामीहरूलाई ल्याउनको निमित्त यही बाटो प्रयोग गरिन्छ। यी बाटोहरू चाहिँ खाल्टाखुल्टी निकै नै थियो, बिस्तारै आउँदा पनि निकै नै गाह्रो अवस्थामा थियो। अहिले चाहिँ यो बाटो सहज हुँदैछ, सहज हुने क्रममा यति बेला छ। किनभने योभन्दा अगाडि निकै नै खाल्टाखुल्टी भएको हुनाले गर्दाखेरि आम नागरिकहरूले र बिरामी, स्पेसल बिरामीहरूले निकै नै सास्ती बिहोर्नु परेको पनि थियो धनकुटे रोडमा। अब भने चाहिँ अन्तिममा यही रहेको थियो यो बाटो। यो बाटो पनि सम्भवतः मलाई लाग्छ अब भने सहजता हुँदैछ। आज अन्तिम समय रहेको छ जुन यो बाटोको सहजताको लागि आज कालोपत्रे हुँदैछ। दर्शकवृन्द यति बेला सर नमस्कार, हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम अबिन राई।
यहाँ यो बाटो निकै खाल्डो थियो होइन?
हजुर हजुर हजुर
यहाँ बिरामी दिनमा सयौँ बिरामीहरू पनि यही बाटो चाहिँ प्रयोग भएर स्वास्थ्य विज्ञान प्रतिष्ठान बीपी कोइरालामा चाहिँ उपचार हुन्छन् होइन?
हजुर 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 हजुर
यो निकै सहज हुने देखियो अहिले, के कस्तो छ?
हजुर हजुर। अहिले त अब तपाईँको पहिलाभन्दा धेरै सहज नि। अब पहिला बनाएको त्यहाँ परसम्म थियो, यहाँ बिचमा चाहिँ अब टालेकोहरू थियो, गान्दाङ गुन्दुङ भएर अब त्यही त क्याम्प लानेहरूलाई चाहिँ अलिक गाह्रो पर्थ्यो।
हजुर
यहाँ हामीलाई पनि त अब हिँड्दाखेरि अब सवारी साधन हिँड्दाखेरि थर्केरै कान खान्थ्यो क्या।
गाह्रो थियो। ओहो,
अहिले चाहिँ त्यो अब यत्तिको भएपछि धेरै राम्रो भयो। अब यहीँ स्थानीय, मेरो घरै यहीँ हो।
तपाईँ यहीँ स्थानीय हुनुहुन्छ भनेपछि यहाँ तपाईँको पसल अनि तपाईँको घर यहीँ हुँदाखेरि यहाँ जति पनि सवारी साधन हिँड्दाखेरि त्यो आवाज पनि धेरै आउँथ्यो है?
आवाजले तपाईँको बोल्नु, इष्टमित्रसँग बोल्नु नि, यहाँ मान्छेहरूसँग बोल्नु पनि गाह्रो के। नानीहरू त्यहाँ अब हुँदाखेरि पनि अब त्यो केही एक्सिडेन्ट भएको जस्तो थर्किँदाखेरि, सामानहरू ल्याउँदा थर्किँदा त्यस्तो हुन्थ्यो।
त्यस्तो थियो।
हजुर, अब त्यो खाल्टाखुल्टी भएकोले गर्दा अब त्यो थर्किँदा अब सफारीमा सामान ल्याउँछ, अब धेरै अब ट्र्याक्टरहरू होइन खाली हुँदाखेरि कस्तो थर्किन्छ, त्यस्तो हुन्थ्यो क्या।
ओहो, हजुर
अब चाहिँ राम्रो हुन्छ, अब यत्तिको भएपछि धेरै राम्रो
हजुर। खाल्टाखुल्टी भएको कारणले गर्दाखेरि गाडी नै एक्सिडेन्ट भएको हो कि जस्तो यो थथर्किने हुने है, त्यस्तो हुन्थ्यो।
हो। हजुर, त्यस्तो अनुभव हुन्थ्यो क्या हामीलाई चाहिँ। हजुर हजुर हजुर।
अब अगाडि त भइसकेको रहेछ, अघिल्लो सालै होला सायद होइन?
हजुर हजुर, त्यहाँसम्म चाहिँ भएको थियो, त्यहाँदेखि यता यहाँसम्म चाहिँ भएको थिएन।
यहाँसम्म भएको थिएन, यो बाँकी थिएछ, यो साल भयो है।
हजुर हजुर हजुर, बाँकी हजुर हजुर
ओहो, भनेपछि निकै नै यहाँ बस्ने हामी स्थानीयलाई पनि निकै गाह्रो थियो, हिँड्ने मान्छेलाई त झन् निकै नै गाह्रो थियो होला होइन?
हजुर, गाह्रो थियो। हजुर हजुर, सबैलाई गाह्रो थियो।
सबैलाई नै गाह्रो थियो। यो सहज हुँदैछ।
हजुर, आज हुँदैछ, अब आजसम्म भइसक्छ होला। अब
कस्तो छ त क्वालिटी?
क्वालिटी चाहिँ राम्रो छ अहिले। हामीले जस भन्दाखेरि उहाँले भन्नुभएको अनुसारले अरूभन्दा धेरै राम्रो छ भनेर भन्दै हुनुहुन्छ। अलिकति के बढी हालेको अलिक चिल्लो हुन्छ अरे, राम्रो भन्दै थियो।
हुन्छ, हस् हस्। दर्शकवृन्द, यति बेला यो कालो पत्रेलाई पिच गर्नको लागि साधनहरू यहाँ यति बेला आइसकेको छ र हिजै मात्रै यो तल्लोपट्टिको भाग जहाँ माथिल्लोपट्टि अहिले अलकत्रा हालिएको छ, यो तल्लोपट्टि चाहिँ हिजै गरिएको छ भने र यहाँको स्थानीयले भन्दै हुनुहुन्छ यहाँ चाहिँ खाल्टाखुल्टी भएको कारणले गर्दाखेरि हामीले एकदमै सास्ती थियो, किनभने खाल्टाखुल्टी भएको कारणले गर्दाखेरि सवारी साधनहरू उफ्रिने चाहिँ त्यो खाल्टाखुल्टीमा चाहिँ गडाङगुडुङ हुने गर्दाखेरि यहाँको स्थानीयलाई पनि बस्न साध्यै थिएन भन्ने खालको कुरा पनि यति बेला उहाँले हामीलाई यति बेला जानकारी गराउनु भएको छ दर्शक महानुभाव। र गएकै वर्षै यो साइडमा चाहिँ कालोपत्रे भइसकेको होइन, तर यो बिचमा अलिकति बाँकी रहेको थियो। यो बिचमा रहेको कालोपत्रे आज धमाधम भइराखेको छ दर्शकवृन्द, यो तपाईँहरूले देख्न सक्नुहुन्छ। र यो गुणस्तरको हिसाबमा निकै नै राम्रो गुणस्तर छ भन्ने खालको कुरा पनि यति बेला यहाँको स्थानीयहरूले भनिराख्नु भएको छ।
यो चाहिँ नेपाल सरकारको सडक बोर्ड अन्तर्गत, काठमाडौँ सडक बोर्ड अन्तर्गत र धरान नगरपालिकाको साझेदारीमा यो चाहिँ धरानका विभिन्न वडाहरूमा चाहिँ अहिले यो काम भइरहेछ।
हजुर हजुर हजुर। आज यो सकिने हो यहाँ?
यहाँ 18मा चाहिँ आज सिद्धिने हो।
आज सकिने। यस पछाडि कहाँ हुन्छ?
हामी 17 जान्छौँ।
17 जान्छ है।
हजुर,
यो चाहिँ विगतमा यो ठाउँमा चाहिँ बाँकी थिएछ गर्न होइन?
बुझिनँ।
यो ठाउँमा चाहिँ बाँकी थिएछ,
विगतमा ओभरले हुन बाँकी थियो, त्यही भएर यो गराइयो।
थियो, अगाडिपट्टि भइसकेको थियो।
अगाडिपट्टि भइसकेको थियो, यहाँदेखि यता पनि भइसकेको थियो, बिचको लाइन चाहिँ बाँकी थियो, त्यही भएर ओभरले गराइयो।
ए, यो अहिले कालोपत्र भइरहेछ, कुन चाहिँ भइराखेको छ? यो पनि धेरै खालको हुँदो रहेछ
यो अस्फाल्ट पिच भन्छ, यो अस्फाल्ट प्रविधिको पिच चाहिँ हामीले गरिरहेको छौँ अहिले।
अस्फाल्ट। हजुर हजुर। क्वालिटीको हिसाबमा कस्तो छ यो?
क्वालिटीको हिसाबले अब अरूभन्दा हुन त अब जम्मैको आफ्नो विशेषता छ होइन, पिचहरूको आफ्नो ऊ छ, तर अब यो अहिले चाहिँ नयाँ प्रविधिको पिच भएकोले यो चाहिँ अलिकति अरूभन्दा टिकाउ हुन्छ भन्छन् होइन, त्यही नै हो।
हजुर हजुर हजुर।
यो चाहिँ प्राविधिक रूपमै पनि त्यो खालको आएर अब मैले पनि त्यसरी बोलिरहेको छु। हुन त म टेक्निकल पर्सन त होइन, एज अ कन्ट्र्याक्टर हो, त्यसरी हेरिरहेको छु।
हजुर, हजुरको शुभ नाम?
मेरो रामकृष्ण खड्का।
हस् हस्, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, यति बेला यो आसफल कालोपत्र यति बेला भइराखेको छ। आसफल यो कालोपत्र यति बेला यहाँ हुँदै गर्दाखेरि जसले कन्ट्र्याक्टर पाएको थियो यो चाहिँ नै ठेक्का, उहाँसँग पनि थोरै कुराकानी गरिसक्यौँ। यो बिचमा चाहिँ केही कालोपत्रे हुन बाँकी र यो कालोपत्रे यति बेला भइराखेको छ र आज नै यो कालोपत्रे यहाँ भइसकेर अन्य ठाउँ फेरि उहाँहरू जाने भन्ने खालको कुरा पनि यति बेला उहाँले गरिराख्नु भएको छ दर्शक महानुभाव। र यो गुणस्तरीयको हिसाबमा पनि पक्कै पनि मलाई लाग्छ यो निकै नै गुणस्तरीय यो आसफल कालोपत्रे अथवा यो पिच बनि नै रहेको छ भन्ने मलाई लाग्छ। र स्तरीय कुन हिसाबले पनि होला अथवा छ होला, बनिरहेको छ होला भन्ने म के अनुमान लाउन सक्छु भनेदेखि धरान उपमहानगरपालिकाको नगर प्रमुख मेयर हर्क साम्पाङ जो काम हुँदाखेरि एकदमै जेन्युन काम हुनुपर्छ भन्ने चाहिँ नै पक्षका मान्छे हुनुहुन्छ उहाँ। यसो भएको हुनाले गर्दाखेरि उहाँकै नगरमा उहाँकै घरको निवासमा सुम्निहा किराना पसल यहाँ तपाईँलाई देखिरहनु भएको छ, उहाँको नै निवास हो यो। उहाँ चाहिँ यति बेला यहाँ हुनुहुन्न। उहाँकै घर अगाडि यो कालोपत्रे भइराख्दाखेरि पक्कै पनि मलाई लाग्छ कुनै दुईमत छैन, यो कालोपत्रे निकै नै गुणस्तरीय बनेको छ, क्वालिटीको बनेको छ भन्नेमा। र उहाँले पनि हिजो चाहिँ निरीक्षण पनि गरिराख्नु भएको थियो घर अगाडि बिहानै निरीक्षण। त्यति बेलाको भिडियो सामग्री अथवा रिपोर्ट चाहिँ तपाईँहरूको माझमा हामी देखाउन सकेनौँ दर्शक महानुभाव। उहाँ आफैले पनि निरीक्षण गरिराख्नु भएको थियो, जो कन्ट्र्याक्टर हुनुहुन्छ उहाँसँगै कस्तो कालोपत्रे गर्ने, कतिको क्वालिटीको काम गर्ने, कालोपत्रे गर्ने होइन भन्ने विषयमा उहाँहरू यहाँ छलफल पनि गरिराख्नु भएको हामीले देखेका थियौँ दर्शक महानुभाव। यति बेला यहाँ हिजै मात्रै यो तल्लोपट्टिको भागमा चाहिँ कालोपत्रे गरिएको छ भनेदेखि बाँकी माथिल्लोपट्टि कालोपत्रे छ र यहाँसम्म चाहिँ गएको अघिल्लो सालै कालोपत्रे गरेर चाहिँ नि टुङ्ग्याइसकिएको अवस्था छ भने बाँकी यहाँ रहेछ। यो बाँकी रहेको कालोपत्रे जुन बाँकी छ यो सडकमा चाहिँ अहिले कालोपत्रे हुँदै गरेको अथवा हुँदै छ दर्शक महानुभाव। तपाईँलाई म त्यो पनि जानकारी गराउन चाहन्छु। क्वालिटीको हिसाबमा चाहिँ मेयर साहबकै चाहिँ नि घर अगाडि अथवा उहाँकै नगर भएको हुनाले गर्दाखेरि पक्कै पनि दुईमा छैन, क्वालिटी अवश्य पनि छ दर्शक महानुभाव। त्यो तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। अहिले चाहिँ अगाडि र यहाँ सडकमा चाहिँ सवारी साधनहरू आवाजात गर्न दिएको छैन। यो धनकुटे रोड पनि हो यो दर्शक महानुभाव, यो 18 नम्बर कै चाहिँ नि पृष्ठभूमि पर्दछ यो। मेयर साहबकै घर अगाडि रहेको यो एउटा ऐतिहासिक खानेपानीको धारा पनि राखिएको रहेछ यहाँनिर, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो पहिलोचोटि देख्दैछु म चाहिँ, धेरै पटक हेरेँ तर अलिकति भित्र भएको कारणले गर्दाखेरि यो संरचना देखिएको रहेछ। यो चाहिँ सार्वजनिक धारा रहेछ। यहाँ लेखिएको छ पूजनीय माता सरीमाया पिता जस बहादुर लिम्बूको नाममा यो सज पा टङ्की निर्माण ग हो निर्माण क श्री एबी लिम्बू स्वर्गीय लेखिएको होला 2054 6 1 8 18मा बनाइएको रहेछ दर्शक महानुभाव। कसको सम्झनामा भन्ने कुरा त पूजनीय माता सरीमाया र पिता जसबहादुर लिम्बूको नाममा यो चाहिँ नि सार्वजनिक धारा बनाइएको रहेछ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। अहिले पनि यो पानी आइराखेको छ होला सायद, अहिले पनि पानी चाहिँ आइराखेको रहेछ। यो अहिले कालोपत्रे भइराखेको ठिक अगाडिपट्टि यो सार्वजनिक धारा रहेछ। यो
अलिअलि यो अलिअलि बलियो हुन्छ यो बाटो।
अलि बलियो बलियो होला जस्तो छ बुवा, अलि बलियो होला जस्तो छ, हेरेर आउनुभयो।
ए मिडिया हो, मैले किन म तपाईँको नेपालमा सबसेभन्दा अलकत्र कम्ती भएर बाटो कम लुज हुन्छ कि अझै गुणस्तर कम हो।
गुणस्तरीय कम हुन्छ, मजबुत कम हुन्छ।
त्यसैले यस्तो बाटो हामीले धेरै हेरिसकेको छौँ, तर यहाँ चाहिँ 6 महिना 1 वर्ष मात्र टेक्छ के।
यो चाहिँ कस्तो छ त आज यसो हेर्नुभयो?
यो चाहिँ यो 1-2 वर्ष चाहिँ मजाले खप्छ कि जस्तो छ साथीहरू।
एक दुई वर्ष मात्रै
2 वर्ष चाहिँ सायद खप्छ यो बाटो।
हो?
किनभने म यो अलकत्र नै सबसे म जाँच्छु चाहन्छु कि त्यो तपाईँको त अब त्यो बलुवा ल्याउँछ नि मिक्स गरेर, त्यो पनि एकदम के हुनुपर्छ।
हजुर हजुर,
यो माथि के गर्नुपर्छ फेरि अझै त्यो सुक्खा मसिनो बलुवा के जति पनि त्यो यो कुन हुन्छ त्यो जग्गा जग्गामा पस्यो भने चाहिँ त्यो बाटो एकदम बलियो हुन्छ।
हजुर हजुर हजुर,
जब पानी जम्मिनै हुँदैन, बाटो पानी जम्यो कि त्यसको आयु कम भयो भन्छ।
ओहो,
त्यस कारण त्यस्तो छ है साथी हो। म अहिले आउँदैछु, हेर्दैछु, अलिक गुणस्तरीय हो भएको छ।
गुणस्तरीय भएको छ।
भएको छ।
ओहो हो, ल पक्कै पनि यहाँ स्थानीय हुनुहुन्छ, गुणस्तरीय छ भन्ने खालको कुरा गरिराख्नु भएको छ। अघिदेखि म निकै यहाँ प्रतीक्षारतमा छु, किनभने माल आउँदैछ भन्ने कुरा चाहिँ नै यहाँ हाम्रा राम सरले भन्नुभएको थियो। फाइनली यति बेला माल आइसकेको अवस्था छ। अलकत्रामा पनि भर पर्छ भन्ने खालको कुरा गर्दै हुनुहुन्छ। यहाँ कतिको बाटो चाहिँ मजबुत हुन्छ भन्ने विषयमा चाहिँ यहाँ आइसकेको छ है माल चाहिँ कालोपत्रीको निमित्त। फाइनली दर्शक महानुभाव, यति बेला माल आइसकेको अवस्था छ।
भाइ हपर खोलिदेऊ।
ल अनि अगाडि बढ्दैछ। चट्टैसँगले चाहिँ यहाँ पछाडिपट्टि अर्को मेसिन आउँदैछ, मेसिनलाई चाहिँ जोड्नको निमित्त।
दर्शकवृन्द, यति बेला आवश्यक कालोपत्रे यहाँ आइसकेको छ र अर्को मेसिनलाई पनि उहाँहरूले जोडिसक्नु भएको छ र उहाँहरूले चाहिँ धमाधम कालोपत्र निर्माण गरिराख्नु भएको छ। यति बेला यहाँ चाहिँ अलिकति बाँकी थियो, त्यो बाँकी रहेको जति पनि छ यसलाई चाहिँ यहाँ कालोपत्र लगाउने काम यति बेला भइराखेको छ।
दर्शकवृन्द, यति बेला आधामाधाम कालोपत्रे युद्ध स्तरमा भइराखेको छ। आज मौसमले पनि निकै साथ दिइरहेको छ। तपाईँले यहाँ देखिरहनु भएको छ। यसरी यो कालोपत्रेलाई लगाउनुभन्दा अगाडि अलकत्रा तपाईँहरूले देख्न सक्नुहुन्छ, निकै बाक्लो ढङ्गबाट चाहिँ हालिएको छ यो अलकत्रालाई। र भन्दै म दिपेश स्याम्पू पनि अहिलेलाई भने चाहिँ ओझेल हुन चाहन्छु, अर्को भिडियोमा आउने नै छु। अहिले भने म दिपेश स्याम्पू बिदा हुँदै सबैको जय होस्।